Consumer acceptance test, alpha test versus beta test। 21 दिनको महाअभियान, 21 दिन 21वटा बिजनेस स्ट्राटेजीमा रहेर सञ्चालन भएको यो बिजनेस टकको सिरिजको डे 5मा तपाईँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ अल्फा टेस्ट भर्सेस बिटा टेस्टको बारेमा, कन्ज्युमर एक्सेप्टेन्स टेस्टको बारेमा। जति पनि कम्पनीहरू, अर्गनाइजेसनहरू हुन्छ, तपाईँ कुनै एउटा प्रोडक्ट अथवा सर्भिसमा रहेको एउटा कम्पनी स्थापित गर्दै हुनुहुन्छ अथवा तपाईँ एउटा व्यवसाय उद्यमशीलतामा हुनुहुन्छ भने तपाईँको व्यवसायको सुरुवाती फेजमा कन्ज्युमर एक्सेप्टेन्स टेस्ट गर्नु अति नै जरुरी हुन्छ। यसको लागि दुई फेजमा तपाईँले तपाईँको प्रोडक्टलाई टेस्ट गर्नुहुन्छ, त्यो हो अल्फा टेस्ट र बिटा टेस्टको भर्जनमा। हामी एउटा उदाहरणबाट सम्झौँ। एउटा गाडी निर्माण गर्ने कम्पनी छ हो, एउटा गाडी निर्माण गर्ने कम्पनी छ। एउटा गाडी निर्माण गर्ने कम्पनीले सर्वप्रथम एउटा गाडी निर्माण गरिसकेपछि पहिला त्यसले अर्गनाइजेसन फेजमा चाहिँ त्यो गाडीको टेस्टिङ गर्छ, यसको माइलेज अथवा यो कतिसम्म चल्छ अनि यसका सबैहरू यसको सफ्टवेयर हार्डवेयरको बारेमा सुरुमा टेस्ट गर्छ, अर्गनाइजेसनल टेस्ट। त्यो टेस्टलाई भनिन्छ अल्फा टेस्ट। अल्फा टेस्टिङ भनेको के हो भने जुनसुकै पनि प्रोडक्ट सफ्टवेयरको इनसाइड the organisation test गरिन्छ फर्स्ट फेजलाई, त्यसलाई भनिन्छ अल्फा टेस्ट। त्यसै गरी सेकेन्ड फेजमा गएर त्यसैलाई के गरिन्छ भने कन्ज्युमरको पोइन्टबाट टेस्ट गरिन्छ। भनेको अब त्यो बनेको प्रोडक्टलाई, त्यो गाडीलाई एकपटक के गरिन्छ भने फिल्डमा लगेर, जस्तो एक्चुअल रियल टाइम डाटा त निकालेको हुन्न अल्फा टेस्टले, तर बिटा टेस्टमा के हुन्छ भने त्यसलाई फिल्डमा लगेर त्यो बाटो, त्यो ट्राफिक, त्यो भिडभाडमा हुन्छ, पिच रोड, कच्ची रोड, पहाडी बाटो होइन, ब्रेक लाउँदै चल्दै हिँड्दै गर्दाखेरि अब त्यसलाई के गरिन्छ, त्यसको लागि त्यो कम्पनीका स्टेक होल्डर हुन सक्छन् अथवा आफूले नजिकका चाहिँ मान्छेहरू हुन्छन्, तपाईँले गर्दै हुनुहुन्छ तपाईँका नजिकका मान्छेलाई फेरि रियल टाइममा चाहिँ कन्ज्युमरको बिहेभियरको अथवा कन्ज्युमरको तर्फबाट टेस्ट गर्न पठाइन्छ हो। सेकेन्ड फेजमा त्यो अर्गनाइजेसनल भन्दा बाहिर ल्याएर रियल टाइम डाटाका लागि हामी त्यो गाडीलाई फिल्डमा पठाइन्छ, फिल्डमा गएर टेस्ट गर्छ, त्यसले एक्चुअली कति किलोमिटर हिँड्ने हो होइन, 10,000, 20,000, 50,000 किलोमिटर त्यसलाई कुदाएर त्यसको माइलेज ट्राफिकमा कति दिन्छ होइन, कतिको बिग्रिन्छ अथवा कस्तो आवाज निकाल्छ, त्यसको सफ्टवेयरहरू सबै कुराहरू प्रोडक्टलाई सेकेन्ड फेजमा टेस्ट गरिन्छ, कन्ज्युमरको साइडबाट टेस्ट गरिन्छ। केही एउटा भने त्यसले रियल टाइम डाटा निकाल्छ, त्यसलाई भनिन्छ बिटा टेस्टिङ। फर्स्ट फेजमा जुन इनसाइड the organisation test गरिन्छ सफ्टवेयर प्रोडक्टलाई, त्यसलाई भनिन्छ अल्फा टेस्ट भने जसलाई हामीले फिल्डमा लगेर टेस्ट गरिन्छ त्यसलाई भनिन्छ बिटा टेस्ट हो। कुनै पनि अर्गनाइजेसन, तपाईँ कुनै पनि एउटा कम्पनी खडा गर्दै हुनुहुन्छ, तपाईँ व्यवसायमा हुनुहुन्छ भने, तपाईँ कुनै पनि प्रोडक्टलाई निकाल्दै हुनुहुन्छ भने सबैभन्दा पहिला प्रोडक्टलाई कन्ज्युमर एक्सेप्टेन्स बनाउनलाई हामीले जुन डे टूमा कुरा गरेको थियौँ प्रोडक्ट मार्केट फिट हो, प्रोडक्ट मार्केट फिट बनाउनका लागि सबैभन्दा पहिला तपाईँले अल्फा टेस्ट र बिटा टेस्ट गर्नु जरुरी छ। पहिला अल्फा टेस्ट गर्नुहुन्छ, अर्गनाइजेसनमा भएका केही कमी कमजोरी त्यसलाई सुरुमा निकाल्नुहुन्छ, त्यसलाई मिलाउनुहुन्छ, त्यसपछि त्यसलाई फिल्डमा पठाउनुहुन्छ रियल टाइम डाटाका लागि, फेरि त्यसलाई टेस्टिङ गर्नुहुन्छ, त्यसलाई बिटा टेस्ट भनिन्छ। अल्फा टेस्ट र बिटा टेस्ट गरिसके पछाडि फिडब्याक, जुन बिटा टेस्टबाट आएको फिडब्याकलाई इम्प्रुभ गरेर बजारमा पठाउनुहुन्छ, त्यो प्रोडक्ट चाहिँ बल्ल के हुन्छ, प्रोडक्ट मार्केट फिटमा हुन्छ। भनेको त्यो प्रोडक्ट तपाईँको राइट हुन्छ र तपाईँको भविष्य बल्ल व्यवसायको भविष्य राम्रो हुन्छ। त्यो कारणले गर्दा तपाईँ कुनै पनि व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने अल्फा टेस्ट र बिटा टेस्ट गर्नु पनि जरुरी छ र अल्फा टेस्ट र बिटा टेस्टको बारेमा यो भिडियोमा तपाईँहरूलाई जानकारी दिएको छ। र यस्तै अन्य अझै बाँकी रहेका 16 दिनसम्म पनि यस्तै खालका भिडियोहरू लिएर तपाईँहरूको माझमा आउनेछु। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, तपाईँलाई राम्रो लागे लाइक कमेन्ट गर्नुहोला, होइन भने धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि थप व्यवसायको बारेमा जानकारी दिनुहोला भन्दै भोलि फेरि पुनः 5 बजे युट्युब मार्फत र अन्य सोसियल मिडिया हाम्रो राजन पौडेल सोसल नाम गरेर फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक सबै सोसियल मिडियाहरूमा तपाईँहरू जोड्न सक्नुहुन्छ। त्यहाँदेखि यो भिडियोबाट हुन सक्ने लाभ लिनुहुन्छ र साथीहरूलाई सेयर गरेर व्यवसायको यो महाअभियान 21 दिन 21 स्ट्राटेजीमा रहनुहुनेछ भन्दै भोलि फेरि पुनः अर्को भिडियो, अर्को एउटा बिजनेस स्ट्राटेजी लिएर तपाईँको माझमा आउनेछु। आजको लागि तपाईँको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।